हेलो फ्रेन्ड्स, दर्शक नमस्ते सम्पूर्ण मित्रहरूमा, good day to all of you. अब हामी पाल्पा रामपुरको यात्रा गर्दैछौँ। अब हामी निस्किन्छौँ। रेडी। भैरेनीको निको। त्यो राम्रो घुमेको ठाउँ यो कस्तो राम्रो ठाउँ। बबाल छ है। तिनकुने चोकमा आइसके। यो पिपल डाँडा बारी चोक, पोखरा 95 किलोमिटर, रामपुर 35 र गैँडाकोट 131 किलोमिटर ahead छ। चोकमा छु। अब यहाँबाट हामी रामपुरको लागि लाग्दैछौँ। जस्ट 35 किलोमिटर ahead छ। यो होटल श्रीनगर 25, यो पिपल डाँडा बारी वालिङ 35, ए सरी 31 रहेछ। यहाँ 3 किलोमिटर होला अब रामपुर जानको लागि। अब हामी यहाँबाट प्रस्थान गर्नेछौँ। Okay, move, let's move. कहाँ? वन्डरफुल प्लेस है। कालीगण्डकी तल सरर बग्दैछ, स्वास स्वास गर्दै।
कस्तो राम्रो ठाउँ है।
गाडी राम्री अगाडि यो चाहिँ
अघि तुवालो पऱ्यो। पुरानो त्यो गाउँ होइन।
हरियो सबै मकैहरू उत्पादन। रामपुर करिडोर, गैँडाकोट 130 किलोमिटर यहाँबाट रामपुर करिडोर हुँदै टुटुटुटुटुटु गर्दै आएको छ गाडीहरू।
पोखराको बाटो हो यो। यो अटो हेर्नु न, अटो।
अटोको रफ्तार, अटोको रफ्तार।
यताको।
अब हामी रामपुर चोकमा आइयो। रामपुर प्रवेश भन्ने त नारायणगढ कति कति
कालीआँप चोक 100 किलोमिटर, अरुण खोला 75 किलोमिटर, किसानबारी नित्याल 26 किलोमिटर, वालिङ 43, पोखरा 104, तालपोखरी 2 किलोमिटर, रामपुर कार्यालय 3 किलोमिटर।
75, वालिङ 43। रामपुर काली आँप चोकमा हामी आइयो रामपुर।
माछा खान पाइन्छ?
रामपुर पाल्पा आइयो प्रवेशद्वार। ल हामी प्रवेश गऱ्यौँ। टिकट जस्ट 10 रुपियाँ मात्रै टिकट काट्यौँ।
केटाबाट गरौँ न।
रामपुर आयौँ। यो ताल पोखरा कस्तो राम्रो ठाउँ। यहाँ सर्फो हेर्न आउनु न, सर्फो हेलो, पानी सर्फो हेर्न आउनु न। माछाहरू प्रशस्त छ।
ठुलो ठुलो छ तल
ताल पोखरी सर्फो बिचरा गर्मी भएर बाहिर निस्केको होला क्या।
अब ठ्याक्कै त्यो ढुङ्गा तल्लो मान्छे नचल्ने भएर हुन्छ क्या।
बिहान त्यसलाई जिस्कायो भने टोक्ने हो नि त, कहाँ टोक्छ र यार।
ठुलो ठुलो माछा चाहिँ तल हुन्छ क्या, होइन?
हो।
ठुला माछाहरू नहाल्दै हुन्छ, ठुलो ठुलो माछाहरू उता चाहिँ हुन्छ। रमाइलो भएछ र। ए यिनीहरूले खानेकुरा खानलाई यहाँ आएको रहेछ क्या, कसले भुजा खाएको रहेछ नि यिनीहरूले।
खै
भुजा खाएको रहेछ टक्क।
ए सही हो। ल अब लागौँ है, गर्मी भयो। ओहो म्याक्सिमम् गर्मी रहेछ। बहिनीहरू सुनाउनु न, अरू सुनाउनु, कस्तो हुनुहुन्छ, कहाँ हो यहाँ बस्ने? हजुर यहीँ माथि हो। अरू ठाउँ कहाँ कहाँ छ घुम्ने ठाउँ? अरू
गौशाला।
मेङ्गोस्थान। वा भित्रभित्र रहेछ। ओहो सेम खल्लुक।
माथि छ भित्रभित्र
हौ
मिठो हुन्छ खाँदा होला है, छैन?
हजुर त खुब खानुहुन्छ होला होइन नानी? राख्ने हो। कस्तो राम्रो के पात पनि के। हजुर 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 हजुर। कति फल हो के फेरि, बा लुछुप्पै फलेछ के, लुछुप्पै फलेको के बा। पाल्पा रामपुरको यो ताल पोखरा, चिसो पानी खाने ठाउँ। ल ल ल पानी पिएर आउनु। हाँस बटक ताल पोखरा। मान्छेहरू आउँदैछन्। होइन सुतेको बच्चा हो। पाल्पा रामपुर भ्यू हेर्नको लागि यहाँ माथि आएको पाल्पा रामपुर बजार विशाल छ। भ्यूको लागि हामी यस ठाउँमा आएको, भ्यू टावर, रामपुर बजार। कुन एउटा यो घुम्ती रामपुर 5, घुम्ती रामपुर 5मा आएका छौँ। राष्ट्र झन्डा यहाँ छ, नेसनल फ्ल्याग। कहाँ हो हिँडेको? ल हिँड्नु हिँड्नु। के अरे माया, बाघको ढाड रामपुर। हामी प्रवेश भयौँ बाघको ढाडमा। यो यसमा बनाइएको रहेछ। वाउ, डुम्सीको मूर्ति, काली गण्डकी खोलै खोला, बाघको ढाड।
तर कस्तो ठाउँ अरे यार यो पनि।
वाउ, खतरा रहेछ। गाई पनि रहेछ।
त्यही के अघि नै त क्या ठाउँ ठाउँहरू गएर गयो है।
बाघको ढाड, बाघको ढाड, ढाडमाथि ठुलो चट्टान रहेछ।
गाई पनि रहेछ।
यता गाई छ, गाईको स्ट्याचु। चक्कर लगाए। यता फेरि बाघको पुच्छर, ढाडमाथि चट्टान, पुच्छर र यसको फुल भाग यो भयो। ओके, त्यसपछि काली गण्डकी, यहाँ बस्ने ठाउँ चौपारी बस्ने सुरुङ छ। बाघको ढाड यहाँ सुरुङ भित्र जाने ठाउँ। मूलको पानी भरेर पिउने, चट्टान माथिबाट निक्लेको पानी।